र त्योभन्दा ठुलो 200
मस्ताना तेल।
भारतको युपीबाट आएर यसरी खुला सडकमा यसरी आफ्नो व्यापार गरिरहेका छन्।
मात्र। गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ निको हुन्छ।
यो सबै प्रकारका दुखाइ निको हुन्छ।
हड्डीमा लागेको चोट, साइटिका जस्तो दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
अब सुन्नुहोस्,
पहाडी मस्ताना तेल, यो तेल लैजानुहोस्, बिर्सनुहोला। तपाईहरूका लागि पहाडी मस्ताना तेल, दुखाइ तपाईहरूसँग, तेल हामीसँग।
अब यसको परीक्षण नेपालको कुन निकायले गर्ने, यो उपयुक्त छ छैन भनेर नेपालको कुन निकायले हेर्ने? यसरी खुला सडकमा यसरी मस्ताना तेल भन्दै जुन हिसाबले गरिएको छ, यसबाट नेपाली समाजलाई यसले कतिको असर गर्छ, यसतर्फ सरकार वा निकायको ध्यान जानु जरुरी छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको सामुमा पहाडी मस्ताना मालिस तेल लिएर आएका छौँ।
विराटनगर महानगरपालिकाले सडकमा व्यापार गर्न नदिने भनेर
यो तेल मस्ताने जडीबुटी मिलाएर बनाएको दुखाइ रोधात्मक तेल हो र यो तेल तपाईँको हरेक प्रकारको दुखाइका लागि उपयुक्त छ।
प्रचार गर्ने, सडकमा राखेकाहरूको सामान खोज्ने गरे पनि यसरी युपी बिहारबाट आएर यसरी अनधिकृत रूपमा आफ्नो व्यापार गरिरहँदा पनि विराटनगर महानगरपालिका यसतर्फ मौन रहेको छ र यो सरकारवाला निकाय पनि यहाँ मौन छ।
चम्की जस्तो जादु गरे जस्तो गरी छिटो निको पार्छ। यो तेल लगाउनुहोस्, आफूलाई आनन्द भएको महसुस गर्नुहोस्। पहाडी मस्ताना तेल पुरानो भन्दा पुरानो दुखाइ तपाईहरूसँग छ, तपाईहरू पैसाको चिन्ता नगर्नुहोस्।
विराटनगर महानगरपालिका नेपाल प्रहरी पनि यसतर्फ मौन रहेको छ। के यो उपयुक्त छ वा छैन, के यो जायज छ, यसको परीक्षण कसले गर्ने, यसतर्फ सबैको ध्यान जानु जरुरी छ।
सबैभन्दा सानो मूल्यहरू 50, त्योभन्दा अलिक 100 र त्योभन्दा।